शान्ति। आज 2081 अशोज 15 गते मङ्गलबार, तदनुसार 1/10/2024 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, देही अभिमानी बन्ने अभ्यास गर। देही अभिमानी बन्ने अभ्यास गर। यस अभ्यासबाट नै तिमी पुण्य आत्मा बन्न सक्छौ। यस अभ्यासबाट नै तिमी पुण्य आत्मा बन्न सक्छौ। बाबा सम्झाउनुहुन्छ, आत्मा अभिमानी बन्नेको अभ्यास गर, यसै अभ्यासबाट पुण्य आत्मा बन्न सक्छौ। प्रश्नमा, कुन एउटा ज्ञानको कारणले तिमी बच्चाहरू सदा हर्षित रहन्छौ? कुन एउटा ज्ञानको कारणले तिमी बच्चाहरू सदा हर्षित रहन्छौ? के हो त?
यो नाटकको अद्भुत पाठ छ।
हरेकको आफ्नो आफ्नो निश्चित पाठ छ। उत्तरमा, तिमीलाई ज्ञान मिलेको छ। यो नाटक धेरै अद्भुत बनेको छ। यो नाटक धेरै अद्भुत बनेको छ। यसमा हरेक कलाकारको अविनाशी पार्ट निश्चित छ। यसमा हरेक कलाकारको अविनाशी पार्ट निश्चित छ। सबैले आफ्नो पार्ट खेलिरहेका छन्। सबैले आफ्नो पार्ट खेलिरहेका छन्। त्यसैले तिमी सदा हर्षित रहन्छौ। बाबुले हामीलाई सम्पूर्ण ड्रामाको रहस्य सम्झाउनुहुन्छ र यस संसार नाटकको भित्र हरेक आत्मा कलाकार हो, आफ्नो आफ्नो पार्ट खेलिरहेका छन्। दोस्रो प्रश्नमा, कुन चाहिँ एक कला बाबासँग मात्र छ? कुन चाहिँ एक कला बाबासँग मात्र छ, अरूसँग छैन? देही अभिमानी बनाउने कला। उत्तरमा, देही अभिमानी बनाउने कला एक बाबासँग छ, किनकि उहाँ स्वयं सदा देही हुनुहुन्छ। किनकि उहाँ स्वयं सदा देही हुनुहुन्छ, परम हुनुहुन्छ। यो कला कुनै पनि मनुष्यलाई आउन सक्दैन। भगवान सदैव निराकारी स्वरूपमा रहनुहुन्छ, त्यसैले उहाँले हामीलाई निराकारी बनाउनुहुन्छ। आत्मा निराकार छ, हामीलाई आत्मिक स्वरूपमा अडिन सिकाउने कला, यो शिक्षा शिव बाबासँग मात्र छ। ओम शान्ति। रुहानी बच्चाहरू अर्थात् आत्माहरूलाई बाबा बसेर सम्झाउनुहुन्छ। आफूलाई आत्मा त सम्झिनु पर्छ नि। बाबाले बच्चाहरूलाई सम्झाउनु भएको छ, सबैभन्दा पहिला यो अभ्यास गर, म आत्मा हुँ, शरीर होइन।
जब आफूलाई आत्मा सम्झिन्छौ तब नै परमपितालाई याद गर्न सक्छौ। आफूलाई आत्मा सम्झेनौ भने अवश्य लौकिक सम्बन्धी धन्दा आदि नै याद आइरहन्छ। हामीले आफूलाई शरीर मानेको समयमा इष्टमित्र धन्दा धोरी याद हुन्छ। हामीले आफूलाई आत्मा मानेको समयमा शिव बाबा याद हुन्छ। त्यसैले सबैभन्दा पहिला त यो अभ्यास हुनुपर्छ, म आत्मा हुँ। अनि रुहानी बाबाको याद रहन्छ। बाबाले यो शिक्षा दिनुहुन्छ, आफूलाई देह नसम्झ। यो सारा ज्ञान कल्पमा बाबाले एकै पटक दिनुहुन्छ। जब हामीले आफूलाई ज्योति स्वरूप आत्मा भृकुटीको मध्य भागमा चम्किरहेको स्वरूपमा सम्झिन्छौँ, त्यति बेला सारा संसारका मानवहरूलाई आत्माकै नजरले हेर्न सक्छौँ। यो शिक्षा बाबाले नै दिनुभयो। फेरि 5000 वर्षपछि यो समझ मिल्छ, आफूलाई आत्मा सम्झ्यौ भने बाबाको पनि याद आउनेछ। आधा कल्प तिमीले आफूलाई देह सम्झ्यौ, अब आफूलाई आत्मा सम्झिनु छ। जसरी तिमी आत्मा हौ, म पनि आत्मा नै हुँ, तर सुप्रिम हुँ। जसरी हामी सानो ज्योति स्वरूप आत्मा हौँ, त्यसरी नै शिव बाबा पनि आत्मा नै हुनुहुन्छ, तर उहाँ सर्वश्रेष्ठ हुनुहुन्छ, सुप्रिम हुनुहुन्छ। म हुने आत्मा, त्यसैले मलाई कुनै देह याद आउँदैन। यी दादा त शरीरधारी हुन् नि, उहाँ बाबा हुनुहुन्छ निराकार। यी प्रजापिता ब्रह्मा त साकारी भए। शिव बाबाको वास्तविक नाम हो नै शिव, उहाँ हुनुहुन्छ नै आत्मा। उहाँ नै सबैभन्दा उच्च अर्थात् परमात्मा हुनुहुन्छ। केवल यसै समयमा आएर यस शरीरमा प्रवेश गर्नुहुन्छ। उहाँ कहिल्यै देह अभिमानी बन्न सक्नुहुन्न। भगवान कहिल्यै पनि देह अभिमानी बन्न सक्नुहुन्न, किनकि उहाँको देह छैन। हामी आत्माहरू, हामी बच्चाहरू हैन लामो समय देह अभिमानमा जीवन बिताउँछौँ, धेरै जन्महरू बिताउँछौँ। त्यसैले हामीलाई शरीरको अभिमानमा रहन सजिलो लाग्छ हैन। तर बाबा सङ्गम युगमा सम्झाउनुहुन्छ, बच्चे आत्मा अभिमानी बन, फेरि पावन बन्न सक्छौ। देह अभिमानी साकारी मनुष्य हुन्छन्, उहाँ त हुनुहुन्छ नि निराकार। उहाँले आएर यो अभ्यास गराउनु पर्छ। भन्नुहुन्छ, तिमीले आफूलाई आत्मा सम्झ, म आत्मा हुँ, आत्मा हुँ, बसेर यो पाठ पढ। पहिलो च्याप्टर हामीले सबैभन्दा पहिलो दिन सुनेको कोर्सको पाठ हैन, म आत्मा हुँ, म आत्मा हुँ, यसमा पक्का गर। म आत्मा शिव बाबाको बच्चा हुँ हैन। अब फेरि बाबासँग नाता जोडा, म आत्मा हुँ, म आत्मा शिव बाबाको बच्चा हुँ। अनि त्यसपछि फेरि आत्माको स्वाभिमानमा बाँच, स्वमानमा। म कस्तो आत्मा हुँ त? ज्ञानी आत्मा हुँ, प्रेम स्वरूप आत्मा, शान्त स्वरूप आत्मा, शक्ति स्वरूप आत्मा, भाग्यवान आत्मा। यसरी आफूलाई मान। हरेक कुराको अभ्यास त हुनुपर्छ नि। बाबुले कुनै नयाँ कुरा सम्झाउनुहुन्न। तिमीले जब आफूलाई पक्का पक्का आत्मा सम्झन्छौ तब बाबुको याद पनि पक्का रहन्छ। देह अभिमानी भयो भने बाबुको याद गर्न सक्दैनौ। शरीरको अभिमान छ भने तिमीले बाबुलाई सम्झिन सक्दैनौ। आधा कल्प तिमीलाई देह अहंकार हुन्छ। अहिले तिमीलाई सिकाउँछु, आफूलाई आत्मा सम्झ। सतयुगमा यसरी कसैले आफूलाई आत्मा सम्झ भनेर सिकाउँदैनन्। शरीरको नाम त हुन्छ नै, नत्र एक अर्कालाई कसरी बोलाउने? यहाँ तिमीले बाबाबाट जे वर्षा पाएका छौ त्यही प्रारब्ध त्यहाँ पाउँछौ, तर बोलाउँछौ नामबाट नै। श्रीकृष्ण पनि त शरीरको नाम हो नि, नाम बिना त कारोबार आदि चल्न सक्दैन। यस्तो होइन, त्यहाँ आफूलाई आत्मा सम्झ भनिन्छ, त्यहाँ त आत्मा अभिमानी रहन्छन् नै। यो अभ्यास तिमीलाई अहिले गराइन्छ। सतयुगमा त सबै देवी देवताहरू आत्मा अभिमानमा रहन्छन्, त्यसैले त्यहाँ पाँच विकारको जन्म हुनै पाउँदैन, हैन? त्यहाँ दुःख अशान्ति नै हुँदैन। यो अभ्यास गर्नु पनि पर्दैन। तर आज हामी आत्मा शरीरको अभिमानमा रहने भएको हुँदा बाबाले हामीलाई सम्झाउनुहुन्छ, हैन, आत्मा अभिमानमा बस या आफूलाई आत्मा मान। यो अभ्यास तिमीलाई अहिले गराइन्छ किनकि पाप धेरै चढेको छ। बिस्तारै बिस्तारै अलि अलि पाप चढ्दा चढ्दा अहिले पुरा पापात्मा बनेका छौ। आधा कल्पमा जे जस्तो गर्यौ त्यो समाप्त पनि त हुन्छ नि। बिस्तारै बिस्तारै कम हुँदै जान्छ। सतयुगमा तिमी सतोप्रधान हुन्छौ, त्रेतामा सतो बन्छौ, वर्षा अहिले मिल्छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नाले नै वर्षा मिल्छ। यो देही अभिमानी बन्ने शिक्षा बाबाले अहिले नै दिनुहुन्छ। सतयुगमा यो शिक्षा मिल्दैन, आफ्नै नाममा नै चल्दछन्। या तिमी हरेकले यादको बलद्वारा पाप आत्माबाट पुण्य आत्मा बन्नु छ। हामीले आत्मशुद्धि गर्नु छ। आत्माभित्र लागेका सबै मैलोलाई, पापलाई निकाल्न छ, हैन? आत्मालाई पहिलाको जस्तै सम्पूर्ण सत्वप्रधान पवित्र बनाउन छ। त्यसैले बाबा सम्झाउनुहुन्छ आफूलाई निरन्तर आत्मा नै मान, किनकि हामीले आत्माको धन कमाउनु छ, शरीरको लागि होइन, आत्माको लागि। त्यसैले शरीरको लागि कर्म गर्दा पनि आफूलाई के मान? आत्मा नै मान। सतयुगमा यस शिक्षाको आवश्यकता नै पर्दैन। न त तिमीले यो शिक्षा त्यहाँ लिएर जान्छौ, त्यहाँ न त यो ज्ञान न यो योग लिएर जान्छौ। सतयुगमा गएपछि हामीले ज्ञान योग बिर्सिन्छौँ, त्यहाँ यो सुन्ने सुनाउनेको आवश्यकता हुँदैन, हैन? सतयुग भनेको प्रारब्ध हो, सङ्गमयुग भनेको पुरुषार्थ हो। तिमी पतितबाट पावन अहिले नै बन्नु छ। फेरि बिस्तारै बिस्तारै कला कम हुँदै जान्छ। जसरी चन्द्रमाको कला कम हुँदा हुँदा रेखा मात्र रहन्छ, त्यसैले यसमा अलमलमा नपर। केही पनि बुझेनौ भने सोधा। बाबा भन्नुहुन्छ अभ्यास गर। अभ्यास गर्ने क्रममा कुनै कुरा बुझेनौ भने सोधा, तर अल्मलिएर नबस। पहिला त यो पक्का निश्चय गर, म आत्मा हुँ। बाबाले हामीलाई सबैभन्दा पहिलो स्टेप सिकाउनुहुन्छ, बच्चे आफूलाई पक्का पक्का निश्चय गर, म अविनाशी ज्योति स्वरूप आत्मा हुँ। यो पक्का गर, तिमी जे हौ त्यही मान। तिम्रो आत्मा नै अहिले तमोप्रधान बनेको छ, पहिला सतोप्रधान थियो, फेरि दिन प्रतिदिन कला कम हुँदै जान्छ। म आत्मा हुँ यो पक्का नहुनाले नै तिमीले बाबालाई भुल्छौ। सबैभन्दा पहिला मूल कुरा नै यो हो। आत्मा अभिमानी बनेपछि बाबाको याद आउँछ अनि वर्षा पनि याद आउँछ। वर्षा याद आयो भने पवित्र पनि रहन्छौ, दैवी गुण पनि हुन्छ। हैन? आत्मा अभिमानी बन्यौ भने शिव बाबाको याद हुने भयो, शिव बाबाको याद छ भने धारणा हुने भयो, हैन? धारणा छ भने सेवा हुने भयो। यो क्रमिक रूपमा हुन्छ नि, एक पछि अर्को, अर्को पछि अर्को। हैन? जति जति बाबाको याद त्यति त्यति आत्मा शुद्ध हुन्छ। जति शुद्ध आत्मा त्यति उसले धेरैको सेवा गर्न सक्छ। लक्ष्य उद्देश्य त सामान्य छ, यो हो ईश्वरीय विश्वविद्यालय। भगवानले पढाउनुहुन्छ, देही अभिमानी पनि उहाँले बनाउन सक्नुहुन्छ, अरू कसैले पनि यो कला जानेका छैनन्। हैन? साधु सन्त महात्मा विद्वान उहाँहरू कसैले पनि यसरी स्पष्ट रूपबाट आत्मा अभिमानी बनाउन सक्नुहुन्न, यो कला उहाँहरूले जान्नुहुन्न। हैन? धर्मपिताहरूले पनि यसरी सिकाउनुहुन्न, केवल परमपिता शिव बाबाले मात्र सिकाउनुहुन्छ। एक बाबाले नै सिकाउनुहुन्छ। यी दादाले पनि पुरुषार्थ गर्छन्। ब्रह्म बाबाले सबैभन्दा पहिलो पुरुषार्थ के गर्नुभयो? म आत्मा हुँ, जसोदा आत्मा हो, नारायण आत्मा हो, हैन? आफ्नो श्रीमतीलाई, छोरालाई, छोरीलाई, हैन, आफ्ना जति पनि इष्टमित्र सम्बन्धी छन् ती सबैलाई यो पनि आत्मा हो, यो पनि आत्मा हो, यो पनि आत्मा हो भन्दा भन्दा आत्मा अभिमानी बन्ने अभ्यास ब्रह्मा बाबाले हैन लेखी लेखी गर्नुहुन्थ्यो। कसैको याद आउँथ्यो भने ब्रह्मा बाबाले सम्झिनुहुन्थ्यो यो पनि आत्मा हो। बस जो सम्बन्धीको सम्झना भए पनि तुरुन्त के सम्झिनुहुन्थ्यो, यो पनि आत्मा हो। आफ्नो अगाडि जति पनि बच्चाहरू थिए सबैलाई कुन नजरले हेर्नुहुन्थ्यो, यी पनि आत्मा हुन्, शिव बाबाका बच्चा हुन्, म पनि आत्मा हुँ। सबै संसारका मनुष्यहरू भगवानका सन्तान हुन्, सब आत्मा हुन्। यो अभ्यास गर्नुभयो। अब हामीलाई पनि यसैको आवश्यक छ। हामीले जानेका छौँ तर अब आवश्यकता के छ? अभ्यासको। जान्न त सबैले जानेछौँ नि, कोर्स गरेको दिनै बुझेथ्यौँ नि, होइन र? र अभ्यासको आवश्यकता छ। यी दादाले पनि पुरुषार्थ गर्छन्, बाबाले त कहिले देह लिँदै लिनुहुन्न, जसले गर्दा देही अभिमानी बन्ने पुरुषार्थ गर्नु परोस्। उहाँ केवल यसै समयमा आउनुहुन्छ तिमीलाई देही अभिमानी बनाउन। यो भनाइ छ, जिसके माथे मामला वह कैसे निद करे। धन्दा आदि अति धेरै भयो भने फुर्सद नै मिल्दैन र जसलाई फुर्सद हुन्छ ऊ आउँछ बाबाको सामुन्ने पुरुषार्थ गर्न। कोही नयाँ पनि आउँदछन्, सम्झन्छन् ज्ञान त धेरै राम्रो छ। गीतामा पनि यी शब्द छन्, म बाबालाई याद गर्यौ भने तिम्रो विकर्म विनाश हुन्छ। त्यसैले बाबाले यो सम्झाउनुहुन्छ। बाबाले कसैलाई दोष दिनुहुन्न, यो त जान्नुहुन्छ तिमी पावनबाट पतित बन्नु नै छ अनि मैले आएर पतितबाट पावन बनाउनु नै छ। समयको खेल अनुसार, समय चक्र अनुसार हामी आत्मालाई शुद्धबाट अशुद्ध बन्नु रहेछ, फेरि अशुद्ध आत्माहरूलाई शुद्ध बनाउन भगवान आउनुहुँदो रहेछ। यो खेल हो, दिन अनि रातको, सुख अनि दुःखको, हैन त? कहिले शुद्ध आत्मा, फेरि त्यही अशुद्ध, फेरि अशुद्ध जो छ त्यसलाई शुद्ध बनाउन भगवान आउनुहुन्छ। यो बनी बनाऊ ड्रामा हो, यसमा कसैको निन्दाको कुरा छैन। तिमी बच्चाहरूले अहिले ज्ञानलाई राम्ररी जानेका छौ, अरू त कसैले पनि ईश्वरलाई जान्दै जानेका छैनन्, त्यसैले अनाथ नास्तिक कहलाउँछन्। अहिले बाबा तिमी बच्चाहरूलाई कति समझदार बनाउनुहुन्छ। अब हामी पनि जब जब आत्मा अभिमानी बन्नेको अभ्यास बढाउँदै जान्छौँ तब तब समझदार बन्छौँ, अभ्यासले बन्छौँ, हैन? शिक्षकका रूपमा शिक्षा दिनुहुन्छ, कसरी यो सृष्टिको चक्र चल्छ। यो शिक्षा मिलेपछि तिमी पनि सुध्रिन्छौ। भारतवर्ष जुन शिवालय थियो त्यो अहिले वेश्यालय छ नि, यसमा ग्लानीको कुनै कुरै छैन। यो खेल हो जुन बाबाले सम्झाउनुहुन्छ, तिमी देवताबाट असुर कसरी बन्यौ, किन बन्यौ, यस्तो भनिँदैन। बाबा आउनु नै भएको छ बच्चाहरूलाई आफ्नो परिचय दिन। अनि सृष्टिको चक्र कसरी घुम्छ यो ज्ञान दिनुहुन्छ। मनुष्यले नै त जानेका छन् नि। अब तिमीले जानेपछि देवता भन्छौ। यो पढाइ हो मनुष्यबाट देवता बन्ने। यो पढाइ कस्तो हो त? मानिसबाट देवता बन्ने पढाइ हो, हैन? बन्नको लागि त अभ्यास गर्नु नै पर्छ। जुन बसेर बाबाले नै पढाउनुहुन्छ, यहाँ त सबै मनुष्य नै मनुष्य छन्, देवता त यस सृष्टिमा आउन सक्दैनन्। जसले शिक्षक बनेर पढाउँदछन्, पढाउनेवाला बाबालाई हेर कसरी पढाउन आउनुहुन्छ, हैन? निराकार शिव बाबा कसरी हामी आत्माहरूलाई पढाउनको लागि आउनुहुन्छ। गायन पनि छ, परमपिता परमात्माले कुनै रथ लिनुहुन्छ, कुन चाहिँ रथ लिनुहुन्छ यो पुरा लेख्दैनन्। त्रिमूर्तिको रहस्य पनि कसैले बुझ्दैनन्। परमपिता अर्थात् परमात्मा उहाँ जो हुनुहुन्छ सो आफ्नो परिचय त दिनुहुन्छ नि, अहंकारको कुरा होइन। भगवान जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ, आफ्नो परिचय त दिनुहुन्छ नि, हैन? नबुझेका हुनाले भन्दछन् यिनमा अहंकार छ। यी ब्रह्माले त भन्दैनन् म परमात्मा हुँ, हैन? ब्रह्मा बाबाले आफै भन्नुभएको त होइन, यहाँ त शिव बाबाले भन्नुभएको। शिव बाबा ब्रह्मा बाबाको शरीरमा प्रवेश गरेर भन्नुभयो। नबुझेपछि फेरि के भन्दछन् त, हैन? यी दादा लेखराजले आफैलाई श्रीकृष्ण भने, यिनले आफैलाई ब्रह्मा भने, हैन, आफैलाई भगवान भने भनेर भन्दछन् नि नबुझ्नेले। यहाँ त धेरै गहिरो अर्थ छ। निराकार शिव बाबालाई त बाहिरी आँखाले देख्न सकिँदैन, उहाँलाई आत्म अनुभूतिबाट मात्र भेट्न सकिन्छ। तर नबुझ्नेले फेरि त्यस्तो भनिदिन्छन्। यो त बुझ्ने कुरा हो, यो त बाबाको महावाक्य हो। सबै आत्माहरूका पिता एक हुनुहुन्छ, यिनलाई दादा भनिन्छ। यी त भाग्यशाली रथ हुन् नि, नाम पनि ब्रह्मा राखिएको छ, किनकि ब्राह्मण त चाहिन्छ नि। आदिदेव प्रजापिता ब्रह्मा हुनुहुन्छ, प्रजाका पिता हुनुहुन्छ। तर प्रजा कुन चाहिँ? प्रजापिता ब्रह्मा शरीरधारी हुन्, त्यसैले गोद लिएको हो नि। बच्चाहरूलाई शिवबाबाले सम्झाउनुहुन्छ, मैले गोद लिन्न, तिमी सबै आत्माहरू त सदा मेरा बच्चाहरू नै हौ। अब हामी आत्माको भगवान शिव बाबासँग सम्बन्ध अनादिकालबाट छ, अविनाशी सम्बन्ध छ, अमर सम्बन्ध छ। भगवानले हामीलाई आफ्नो बनाउनु पर्ने आवश्यकता छैन, तर ब्राह्मण बनाउनको लागि ब्रह्माको द्वारा एडप्ट गर्नुहुन्छ, हैन त? त्यही भएर हामी को भयौँ? ब्रह्माका छोरा छोरी भयौँ, ब्रह्मा कुमार कुमारी भयौँ, हैन? तिमी सबै आत्माहरू त सदा मेरा बच्चाहरू नै हौ, मैले तिमीलाई बनाउने होइन, म त तिमी आत्माहरूको अनादि पिता हुँ। शिव बाबासँग त हाम्रो अजम्बरी नाता छ, जो कहिले पनि टुट्दैन। त्यसैले दुःखको समयमा हर कोही मानिसले हे भगवान भन्छ, ओ my God भन्छ, किनकि नाता छ, अविनाशी नाता छ, हैन? शरीर छुट्ने समयमा सबैले के भन्छन्? भगवान सम्झ, भगवान सम्झ भन्छन्। भगवानसँग नाता छ तब त भने। त्यही भन्नुहुन्छ बाबा, तिमी बच्चाहरूसँग त मेरो अनादि नाता छ, मैले तिमीलाई एडप्ट गर्ने होइन, तर ब्राह्मण बनाउनको लागि ब्रह्माको द्वारा एडप्ट गर्छु। बाबाले कति राम्ररी सम्झाउनुहुन्छ। फेरि पनि भन्नुहुन्छ, के भन्नुहुन्छ होला? आफूलाई आत्मा सम्झ, आफूलाई आत्मा सम्झ। तिमीले सारा पुरानो दुनियाँको सन्यास गर्छौ। हामीले मन बुद्धिबाट सारा संसारबाट, हैन, सारा संसारलाई छोड्नु छ मन बुद्धिदेखि। त्यसैले बाबा भन्नुभयो, तिमीले सारा पुरानो दुनियाँको सन्यास गर्छौ, बुद्धिबाट जानेका छौ, सबै फर्केर जान्छन् यस दुनियाँबाट। यस्तो होइन, सन्यास गरेर जङ्गलमा जानु छ। सन्यास गरेर जङ्गलमा जाने, घर व्यवहार छोडिदिने, धन्दा कारोबार छोडिदिने होइन। सबै काम कारोबार गर्दा गर्दै, घर परिवारमा रहँदा रहँदै, आफ्ना जिम्मेवारी कर्तव्यहरूलाई पुरा गर्दा गर्दै पनि मन बुद्धिले पुरानो दुनियाँलाई छोडिदेऊ। बाहिरबाट सम्हाल, भित्रबाट छोडा। अनौठोको शिक्षा छैन त? शरीर निर्वाहको लागि कर्म गर, आत्मनिर्वाहको लागि शक्ति भर। हैन, आत्मालाई नि त शक्तिको आवश्यकता छ नि, त्यसको लागि आत्म अभिमानी बन। आत्म अभिमानी बन्नेको अभ्यासबाट मात्र सम्भव छ। देह अभिमानीले यो कहिले पनि गर्नै सक्दैन। त्यही भएर मानिसहरूलाई असम्भव लाग्छ, कल्पना लाग्छ, कसरी हुन्छ यस्तो भन्ने लाग्छ। बाबा सम्झाउनुहुन्छ, आत्म अभिमानी बन्नेको अभ्यासबाट तिमीले यस्तो गर्न सक्छौ। बुद्धिबाट जानेका छौ, सबै फर्केर जान्छन् यस दुनियाँबाट। यस्तो होइन, सन्यास गरेर जङ्गलमा जानु छ। सारा दुनियाँको सन्यास गरेर हामी आफ्नो घर जान्छौँ। त्यसैले केवल एक बाबा सिवाय अरू कुनै पनि चिजको याद नआओस्। 60 वर्षको आयु भएपछि बाणीदेखि पर वानप्रस्थमा जाने पुरुषार्थ गर्नुपर्छ। यो वानप्रस्थको कुरा हो अहिलेको। भक्ति मार्गमा त वानप्रस्थको बारेमा कसैलाई पनि थाहा छैन। वानप्रस्थको अर्थ बताउन सक्दैनन्। वाणीभन्दा पर मूल वतनलाई भनिन्छ, त्यहाँ सबै आत्माहरू निवास गर्छन्। त्यसैले सबैको वानप्रस्थ अवस्था हुन्छ, सबैलाई घर जानु छ। हामी सबै आत्माहरूलाई घर जानु छ, तर सम्पन्न बनेर जानु छ, भरिएर जानु छ, शुद्ध बनेर जानु छ। जानुभन्दा पहिला आफूलाई बनाउनु छ। त्यसैले बाबा सम्झाउनुहुन्छ, हैन? शास्त्रमा देखाइन्छ आत्मा भृकुटीको बीचमा चम्किलो सितारा हो।
कतिपयले सम्झिन्छन् आत्मा औँला जस्तै छ, कतिपयले सम्झिन्छन् आत्मा अङ्गुठा जस्तै छ, औँला जस्तै छ। औँला जस्तोलाई नै याद गर्छन्, तारालाई कसरी याद गर्ने, पूजा कसरी गर्ने। त्यसैले बाबाले सम्झाउनुहुन्छ, जब तिमी देह अभिमानमा आउँछौ तब पुजारी बन्छौ। बाबाले के भन्नुभयो? जब तिमी शरीरको अभिमानमा आउन थाल्यौ, आफूलाई शरीर मान्न थाल्यौ हैन, तब पुजारी बन्यौ। हामीले जब जब आफूलाई शरीर मान्न थाल्यौं तब पाँच विकारको जन्म भयो। देह अभिमान पाँच विकारको कारण हो। पाँच विकार मूल कारण, देह अभिमान पाँच विकारको बिउ हो। अब काम, क्रोध, लोभ, मोह, अहंकारलाई छोड्नको लागि पहिला के छोड्नुपर्छ? देह अभिमान। देह अभिमान छोड्नको लागि के गर्नुपर्छ? आत्मा सम्झिनेको अभ्यास गर्नुपर्छ। अनि मात्र हामीले श्री बाबुले भनेका सबै ज्ञानका रहस्यहरूलाई बुझ्न पनि सक्छौँ, जीवनमा प्रयोग गर्न पनि सक्छौँ, नत्र सक्दैन। जानेर मात्र नसकेको कारण यही हो। जानेछौँ, सके छैनौँ। यसको कारण के हो? आत्मा सम्झनेको अभ्यास थोरै भयो। देह अभिमानमा रहने बानी परेको छ, धेरै जन्मदेखि बानी परिसकेको छ। अब आत्मा अभिमानी बन्नेको बानी पार्नु छ अभ्यास गरेर। बानी पार्न त मेहनत गर्नु पर्यो नि। जब तिमी देह अभिमानमा आउँछौ तब पुजारी बन्छौ। भक्तिको समय सुरु हुन्छ, त्यसलाई भक्ति मार्ग भनिन्छ। ज्ञान मार्ग बेग्लै छ। ज्ञान र भक्ति सँगसँगै हुन सक्दैन। अब हामीले आफूलाई शरीर मान्यौँ अनि भगवानलाई पनि शरीरधारी नै मान्यौँ र देवी देवताहरूको पूजा गर्न सुरु गर्यौँ। त्यसैले ज्ञानको बाटो अलग हो, भक्तिको बाटो अलग हो। दिन र रात सँगसँगै हुन सक्दैन, कि दिन कि त रात, कि त स्थान फरक कि त समय फरक, सँगै त हुँदैन। भन्नुहुन्छ। दिन सुखलाई भनिन्छ र रात दुःख अर्थात् भक्तिलाई भनिन्छ। भन्ने गरिन्छ प्रजापिता ब्रह्माको दिन र रात। त्यसैले प्रजा त अवश्य दुवै सँगसँगै हुनुपर्छ नि। तिमीलाई थाहा छ, हामी ब्राह्मणले नै आधा कल्प सुख भोग्दछौँ, फेरि आधा कल्प दुःख। यो बुद्धिले समझ्ने कुरा हो हैन। जति जति बुद्धि सतोप्रधान हुँदै जान्छ, शुद्ध हुँदै जान्छ, त्यति ज्ञानलाई बुझ्न सकिन्छ। जति बुद्धि धमिलो छ त्यति ज्ञान धमिलै बुझेको हुन्छ। यो बुद्धिले समझ्ने कुरा हो। भन्नुहोस्। यो पनि जानेका छौ, सबैले बाबालाई याद गर्न सक्दैनन्। सक्छन् त? सक्दैनन्। फेरि पनि बाबा स्वयं सम्झाइरहनुहुन्छ, आफूलाई आत्मा सम्झिएर मलाई याद गर्यौ भने तिमी पावन बन्छौ। यो सन्देश सबैलाई पुर्याउनु छ। हामीले हर कोही मानिसलाई यही सिकाउनु छ कि आफूलाई आत्मा सम्झनेको अभ्यासबाट भगवानलाई चिन्नुहोस्। सेवा गर्नु छ। जसले सेवा नै गर्दैनन् उनलाई फूल मानिँदैन। बगैँचाको मालिक बगैँचामा आउनुहुँदा उहाँलाई फूल नै सामुन्ने चाहिन्छ। जो सेवाधारी छन्, धेरैको कल्याण गर्छन्, जसलाई देह अभिमान छ, उनीहरू आफैले सम्झिन्छन् हामी त फूल होइनौँ। अब जो आत्मा अभिमानी छ ऊ सेवाधारी हुन्छ, ऊ नम्र हुन्छ, उदार चित्त हुन्छ हैन। बाबाको यादमा रहनेवाला आत्मा हैन, ऊ धारणायुक्त हुन्छ। अब शरीरको अभिमानमा रहनेवाला बच्चा धारणायुक्त हुँदैन, उसले सेवा गर्न सक्दैन। उसले आफूलाई भित्रबाट म राम्रो छु भन्न नि सक्दैन, बाहिरबाट त भन्ला, तर भित्र मनले म ठिक छु, म राम्रो छु, म योग्य छु, म सेवाधारी छु भन्नै सक्दैन। आफूले आफैलाई ढाँट्न मिल्छ? मिल्दैन। दोस्रोलाई पो मिल्छ त। आफूले आफ्नै मनसँग झुट बोल्न मिल्छ? मिल्दैन। त्यसैले भन्नै सक्दैन। देह अभिमानी बच्चाले सेवा गर्न नि सकेन, आफूलाई राम्रो फुल हुँ, म योग्य हुँ भन्न नि सकेन। बाबुको सामुन्ने त राम्रा राम्रा फुल बसेका छन्, त्यसैले बाबुको उनीहरूमाथि नजर जान्छ। अब जो राम्रो फुल जस्तै योग्य आत्मा छ, धारणायुक्त आत्मा छ, उसलाई भगवानको नजर आफसे आफ जान्छ। डान्स पनि राम्रो चल्छ। विद्यालयमा शिक्षकले त जानेका हुन्छन् नि, को पहिलो नम्बर, को दोस्रो नम्बर, तेस्रोमा छन्। बाबाको पनि ध्यान सेवा गर्नेहरूतर्फ नै जान्छ। दिलमा पनि तिनै रहन्छन्। सेवामा डिसर्भिस गर्नेहरू दिलमा कहाँ चढ्छन् र? बाबाको बदनाम गर्नेहरू, देहको अभिमानमा आएर हैन गलत गलत कर्म गर्नेहरू भगवानको दिलमा कहाँ चढ्छन् र? बाबाले पहिला पहिला मुख्य कुरा सम्झाउनुहुन्छ, आफूलाई आत्मनिश्चय गर, तब बाबाको याद रहन्छ। आज बाबाले पुरै मुरलीमा के बुझाउनु भयो? आत्म अभिमानी बन, आत्म अभिमानी बन्नेको अभ्यास गर, तब तिमी मसँग छिटै र सजिलै आएर मिलिरहन सक्छौ। देह अभिमान भयो भने त बाबाको याद रहन सक्दैन। हामीले बाबालाई किन बिर्सिँदा रहेछौँ? देह अभिमानले। मुरलीका पोइन्ट किन बिर्सिने रहेछौँ? हैन, मन किन निराश हुँदो रहेछ? ल भन्नु, मनमा दुःख किन लाग्दो रहेछ? देह अभिमानले। बुझ्नु पर्यो हैन। देह अभिमान भयो भने त बाबुको याद रहन सक्दैन। लौकिक सम्बन्धीतिर घर धन्दातिर बुद्धि जान्छ। शरीरका सम्बन्धीहरूसँग भेट हुँदा बेसगरी खुसी हुने, शिव बाबालाई याद गर्न बस्यो निन्द्रा लाग्ने, हैन त? शरीरका सम्बन्धीहरूको कुराले मन छुने, भगवानको कुरा बिर्सिने। शरीरका सम्बन्धीहरूको लागि रात दिन मरी मरी दुःख गर्ने, शिव बाबाको लागि केही पनि छैन। यो सबै के हो त? देह अभिमानले गर्दा त। तेरो बाबा भन्नुहुन्छ देही अभिमानी भएपछि हैन पारलौकिक बाबा नै याद आउनेछ। तिमी आत्मा अभिमानी बन्यौ भनेपछि बाबा नै याद आउनेछ। बाबालाई त धेरै प्यारले याद गर्नुपर्छ। आफूलाई आत्मा सम्झन यसमा मेहनत छ। एकान्त चाहिन्छ। के चाहिन्छ? एकान्त, हैन। बेला बेलामा हैन, दिनको समयमा, बिहानीको समयमा, बेलुकाको समयमा एक्लै बसेर अभ्यास गर। कर्म गर्दा पनि म आत्मा हुँ भने भित्रभित्र आफूलाई सम्झिराख। एक्लै एक्लै गर्ने अभ्यास हो। यहाँ साथीले केही पनि गर्दैन, हैन। म घरमा एक्लै ज्ञानमा चलेको छु, कसरी गर्ने भन्नु पर्दैन, एक्लै गर्ने हो। घरमा सबैजना ज्ञानमा चलेको भए पनि अभ्यास गर्ने एक्लै हो, हैन। यो एक्लै अभ्यास गरेर शिव बाबासँग भेटिनेको बाटो हो। तेरो बाबाले के भन्नुहुन्छ? बीच बीचमा अभ्यास गर, एकान्तमा रहने गर, हैन। नबोलिकन बस, शान्तमा बस। बिहान बेलुकाको समयमा अझ धेरै विशेष ध्यान देऊ। दिनभरिको समयमा पनि कर्म गर्दा पनि आफूले आफैलाई ध्यान देऊ, अनि गर्न सक्छौ। ध्यान नदिनेले कहिले नि गर्न सक्दैन। हेर्नु, जति वर्ष बितेर गए पनि उसले गर्न सक्दैन, ध्यान नदिनेले सक्दैन। 7 दिनको भट्टीको कोर्स धेरै कडा छ। कसैको याद नआओस्, कसैलाई पत्र पनि लेख्न सक्दैनौ। यो तिम्रो सुरुको भट्टी थियो यज्ञको स्थापनामा। यहाँ त सबैलाई राख्न सकिँदैन, त्यसैले भनिन्छ घरमा रहेर अभ्यास गर। भक्तहरू पनि भक्तिको लागि बेग्लै कोठा बनाउँदछन्, भित्र कोठामा बसेर माला जप्दछन्। त्यसैगरी यस यादको यात्रामा पनि एकान्त चाहिन्छ, हैन। मन केवल एक शिव बाबासँग लागोस्, तिमीलाई एकान्तको आवश्यकता पर्छ। एक बाबालाई नै याद गर्नु छ, यसमा कुनै बोल्नुपर्ने कुरा छैन, हैन। बाबालाई एक्लै एक्लै याद गर्दा, आत्मस्मृतिमा रहेर बाबालाई याद गर्दा बाहिरको आवाजको आवश्यकता नै पर्दैन। यहाँ कोही गीत सङ्गीतको आवश्यकता पनि पर्दैन। पर्छ त? अब त्यो योग नलाग्ने भएको हुनाले गीत बजाउने हो, बुझ्नुभयो? अब क्लासको टाइममा सबैको मन सबैको बुद्धि एकाग्र हुन्छ भन्न त सकिँदैन, हैन। अब उनीहरू त्यही गीतको माध्यमबाट, सङ्गीतको माध्यमबाट, ट्युनको माध्यमबाट बाबासँग थोरै समय भए पनि जुटुन् भनेर बजाउने हो। तर राजयोग गर्दा बाहिरी आवाजको आवश्यकता पर्दैन, भित्री चिन्तनको आवश्यकता पर्छ। चिन्तन भएन भने पनि फेरि मिल्दैन, हैन। यस यादको अभ्यासमा फुर्सद चाहिन्छ। अब समय निकाल्नु पर्यो। धेरै धन दौलत कमाउनेको तर्फ दौडियो भने फुर्सद हुँदैन, हैन। त्यसैले शरीर निर्वाहको लागि कमाइ गर, अनि टाइम पनि निकाल।
एकान्तमा पनि बस, एक्लै एक्लै चिन्तन पनि गर अनि बाबासँग जुट। बाबा सम्झाउनु भयो, तिमीलाई थाहा छ लौकिक पिता हुन् हदका रचयिता, उहाँ हुनुहुन्छ बेहदका। प्रजापिता ब्रह्मा त बेहदका ठहरिए नि, बच्चाहरूलाई गोदमा लिन्छन्। शिव बाबाले गोद लिनुहुन्न, उहाँका त सदैव बच्चाहरू हुन् नै। तिमीले भन्दछौ शिव बाबाका हामी बच्चा आत्माहरू अनादि हौ नै। ब्रह्माले तिमीलाई गोद लिएका हुन्। हरेक कुरा राम्रोसँग बुझ्नु पर्छ। बाबा दिनदिनै बच्चाहरूलाई सम्झाउनुहुन्छ, भन्दछन् बाबा याद रहँदैन। हामी सबै बच्चाहरूको फेरि बाबासँगको गुनासो के छ त? बाबा हजुरलाई बिर्सिएँ। बाबा हरेक दिन सम्झने तरिका सिकाउनुहुन्छ, हामी हरेक दिन बाबालाई बिर्सिन्छौँ। अनौठो छैन त? एउटै कुरा कतिपटक सम्झाउने, फेरि पनि बाबा सम्झाइरहनुहुन्छ। कतिलाई लाग्दछ मुरलीमा सधैँ एउटै कुरा आउँछ। शिव बाबा भन्नुहुन्छ त्यो एउटै काममा पास हौ न त, पर्फेक्ट हौ न त, म भन्नै छोडिदिन्छु भन्नुहुन्छ। आजको दिनमा त बाबाले नयाँ मुरली चलाउन नै छोडिसक्नुभयो, भएन त? कति सम्झाउने बच्चाहरूलाई? अब जसले जसले गर्नु छ गर भनेर छोडिसक्नुभयो बाबाले। यो त रिभाइज मुरली हो, हैन? त्यसैले बाबाले भन्नुहुन्छ, बाबा दिनदिनै बच्चाहरूलाई सम्झाउनुहुन्छ, भन्दछन् बाबा याद रहँदैन। बाबा भन्नुहुन्छ यसमा थोरै समय निकाल्नुपर्छ। कोही कोही यस्ता हुन्छन् जसले बिल्कुलै समय दिन सक्दैनन्, बुद्धिमा धेरै काम हुन्छ, अनि यादको यात्रा कसरी हुन्छ? बाबा सम्झाउनुहुन्छ मूल कुरा नै यो हो, आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर्यौ भने तिमी पावन बन्छौ। म आत्मा हुँ, शिव बाबाको बच्चा हुँ, यो मन मना भव भयो नि। म आत्मा हुँ, यो शरीरका सम्पूर्ण कर्म इन्द्रियहरूको द्वारा कर्म गर्नेवाला म आत्मा हुँ, म शिव बाबाको बच्चा हुँ, म परमधाम निवासी हुँ। यसरी सम्झिनु नै त मनमना भव भयो नि। यसमा मेहनत गर्नुपर्छ, आशीर्वादको कुरा छैन। यसमा आफूले आफ्नै लागि ध्यान दिए र मेहनत गर। शिव बाबुले आशीर्वाद दिनुभयो भने म अगाडि बढौँला नभन, यहाँ आशीर्वादको कुरा छैन। यो त पढाइ हो, यसमा कृपा वा आशीर्वाद चल्दैन। मैले कहिले तिमीमाथि हात राख्छु र तिमीलाई थाहा छ, बेहदका बाबाबाट हामीले वर्षा लिइरहेका छौँ। अमर भव, आयुष्मान भव, यसमा सबै आउँछ। तिमीले पुरा आयु प्राप्त गर्छौ, त्यहाँ कहिले अकालमा मृत्यु हुँदैन। यो वर्षा कुनै साधु सन्त आदिले दिन सक्दैनन्। उनीहरूले भन्दछन् पुत्रवान भव। साधु सन्तहरूले के भन्दछन्? पुत्रवान भव भन्दछन्। शिव बाबा हामीलाई के भन्नुहुन्छ? अमर भव, तिमी अमर आत्मा, निरन्तर अमर आत्माकै स्मृतिमा रहु। आत्मा त कहिले पनि मर्दैन, अमर छ। आत्मा अभिमानी रह्यो भने शरीरको मृत्युको डर पनि हुँदैन, हैन? त्यसैले मनुष्यले सम्झिन्छन् उनको कृपाबाट बच्चा भयो, पुगिहाल्यो। जसको बच्चा हुँदैन ऊ गएर उनको शिष्य बन्दछ। ज्ञान त एकैपटक मिल्छ। अब हाम्रा जति पनि गुरुहरू हुनुहुन्छ उहाँहरूसँग मानिसहरू गएर केही न केही माग्ने काम गर्छन्। धन माग्यो, पुत्र माग्यो, पद माग्यो, हैन? अब मिल्यो भने फेरि उनीहरूकै आस्थामा जीवन बिताउँछन्। यहाँ त शिव बाबा के भन्नुहुन्छ, तिम्रो शरीरको अभिमान छोड, शरीरको सम्बन्धीप्रतिको मोह छोड, यो संसारप्रतिको आसक्त भाव छोडिदेऊ, आफूलाई आत्मा अभिमानी बनाउनेको अभ्यास गर अनि शिव बाबुको यादबाट आत्माका सबै दिव्य शक्तिहरूलाई लिय। अब भक्ति कता, ज्ञान कता, बुझ्नुभयो? भक्ति छ कतातर्फ, ज्ञान छ कतातर्फ, दुईतर्फको बाटो भएन त। एउटामा छ जम्मा गर्ने, माग्ने, जम्मा गर्ने, अनि आफूले आँटेको पुग्यो भने उनीहरूकै आस्थामा जीवन बिताउने। एकातर्फ छ शरीरसहित सबै अभिमानलाई त्याग गरेर शिव बाबाको यादमा आत्मामा शक्ति भर्ने। दुईतर्फको बाटो भएन त। त्यसैले भक्ति अलग हो, ज्ञान अलग हो। बाबाले हामीलाई ज्ञान सम्झाउनुहुन्छ, हैन? जो शरीरमा हामी छौँ त्यसको पनि अभिमान छोड्न सिकाउनुहुन्छ, हैन, यो त अव्यभिचारी ज्ञान त एकैपटक मिल्छ, यो हो अव्यभिचारी ज्ञान जसको आधा कल्प प्रारब्ध चल्छ, फेरि हुन्छ अज्ञान। भक्तिलाई अज्ञान भनिन्छ। हरेक कुरा कति राम्ररी सम्झाउनुहुन्छ बाबाले, एक एक कुरालाई कति स्पष्ट गरेर सम्झाउनुहुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा, अहिले वानप्रस्थ अवस्था हो। अहिले वानप्रस्थ अवस्था हो। त्यसैले बुद्धिबाट सबै कुराको सन्यास गरेर, त्यसैले बुद्धिबाट सबै कुराको सन्यास गरेर एक बाबाको यादमा रहनु छ। एक बाबाको यादमा रहनु छ। एकान्तमा बसेर अभ्यास गर्नु छ। एकान्तमा बसेर अभ्यास गर्नु छ। म आत्मा हुँ, आत्मा हुँ। जब हामीले यसरी अभ्यास गर्छौँ नि, तब हामीसँग जति धन सम्पत्ति, इष्टमित्र सम्बन्धी, हैन, यो पद पोजिसन, वस्तु वैभव जे छ धेरै लाग्छ। यति धेरै के गर्ने हो भन्ने लाग्छ। बुझ्नु? अभ्यास गर्नु त कहिले पनि मलाई पुगेन भएन, पुगेन भएन भन्ने नि लाग्दैन, किनकि जो छ त्यो पनि छोड्नु छ, छ कि छैन? अनि जो छ त्यो छोड्नु छ भने धेरै भन त। अब यो बाहिर मुखले भनेर चाहिँ भेटिन्न है, मनले अभ्यास गरेपछि भेटिन्छ। अब जसले यसरी आत्मा अभिमानी बन्नेको जो छ त्यसलाई पनि छोड्ने हो भनेर अभ्यास गर्दैन, उसलाई कहिले नि पुग्दैन। पुगेन पुगेन, भएन भएन, अझै चाहियो अझै चाहियो। बाबालाई याद गर्नुपर्छ, बाबा मलाई यो चाहियो भनेर, उसलाई पुगे होइन। अब उसले छोड्नेको अभ्यास गर्यो कि जम्मा गर्नेको सोच्यो? बाबा भन्नुहुन्छ छोड्ने हो, बच्चा के गर्दैछन्? बाबा भन्नुहुन्छ छोड्ने हो, हामी बच्चा के गर्दैछौँ? अझै पुगेन अझै पुगेन भनेर जम्मा गर्दैछौँ। सुल्टो भयो कि उल्टो? हैन। त्यसैले जो एकदम बेहदको वैरागी हुन्छ नि, उसलाई थोरै भए पनि पुग्छ, धेरै चाहिँदै चाहिँदैन नि, पुगिरहने भन्ने हुन्छ। अभ्यास गर। दोस्रो पोइन्टमा सेवाधारी फुल बन्नु छ। सेवाधारी फुल बन्नु छ। देह अभिमान बस यस्तो कुनै कर्म गर्नु छैन। देह अभिमान बस यस्तो कुनै कर्म गर्नु छैन जसले गर्दा सेवामा डिसर्भिस होस्। देह अभिमानको कारण कुनै यस्तो कर्म गर्यो जसले गर्दा बाबाको बदनाम भयो, यस्तो कर्म गर्दै नगर। जति पनि हामीले पाप कर्महरू गरेका छौँ हैन, मसिनो सानो सानो पाप कर्महरू भइरहन्छ, यो सबैको कारण हो देह अभिमान। देह अभिमानमा आएर पाप कर्म नगर जसले बाबाको बदनाम होस्। ध्यान देऊ आफूलाई। धेरैको कल्याणको निमित्त बन्नु छ। धेरैको कल्याणको निमित्त बन्नु छ। यादको लागि थोरै समय अवश्य निकाल्नु छ। बाबाले भन्छ याद गर्नलाई थोरै समय निकाल, अनि आफैले मिलाऊ। समय मिलाउने हामी आफैले हो, समयलाई म्यानेज गर्ने हामी आफैले हो। आफ्नो लागि आफै समय मिलाऊ भन्नुहुन्छ बाबा आजको वरदानमा। परमात्मा ज्ञानको नवीनता, परमात्मा ज्ञानको नवीनता, पवित्रतालाई धारण गर्ने पवित्रतालाई धारण गर्ने, सर्व लगावबाट मुक्त भव। परमात्मा ज्ञानको नवीनता पवित्रतालाई धारण गर्ने, सर्व लगावबाट मुक्त भव। विस्तारमा छ। यस परमात्मा ज्ञानको नवीनता नै पवित्रता हो। नशाले भन्ने गर्छौ, आगो र कपास सँगै रहेर पनि आगो लाग्न सक्दैन। विश्वलाई तिमी सबैको यो चुनौती छ। पवित्रता बिना योगी वा ज्ञानी आत्मा बन्न सकिँदैन। पवित्रता अर्थात् सम्पूर्ण लगाव मुक्त, कुनै पनि व्यक्ति वा साधनहरूसँग पनि लगाव नहोस्। हैन, पवित्रता बिगर हामी परमात्मासँग भेट्न सक्दै सक्दैनौँ। पहिलो हैन हाम्रो यहाँको मर्यादा के हो त? बाबुले दिनुभएको सबसे पहिलो मर्यादा के हो? पवित्रता। पवित्रताको आधारले नै हामी लगावमुक्त बन्दछौँ। बाबा भन्नुहुन्छ कोही व्यक्ति साधनसँग पनि तिम्रो मन अल्झिएको नहोस्, लगाव नहोस्। यस्तो पवित्रताद्वारा नै प्रकृतिलाई पावन बनाउने सेवा गर्न सक्नेछौ। आजको स्लोगनमा छ, पवित्रता तिम्रो जीवनको मुख्य आधार हो। पवित्रता भएन भने यो जीवन अडिन सक्दैन। सक्छ? सक्दैन। जति पनि बाबाको बच्चाहरू टुटेका छन्, छुटेका छन्, हैन, के छुटेर उनीहरू छुटे? शुद्धता छुट्यो, मन वचन कर्मको पवित्रता टुट्यो, यसैले ब्राह्मण जीवन पनि टुट्यो, हैन त? पवित्रता तिम्रो जीवनको मुख्य आधार हो। कुनै पनि परिस्थितिमा धर्म नछोडा। पवित्रता आत्माको धर्म हो। बाबा भन्नुहुन्छ जे जे भए नि धर्म नछोडा। मुख्य सारमा थियो, मिठे बच्चे देही अभिमानी बन्ने अभ्यास गर। यस अभ्यासबाट नै तिमी पुण्य आत्मा बन्न सक्छौ। आज बाबा पुराको पुरा मुरली आत्मा अभिमानी बन भनेर सम्झाउनु भयो। अच्छा,